धनु राशि।
लामो समयदेखिको खुसी खोसिन सक्छ, चुनौतीहरू आउन सक्छन्, अप्ठ्यारो परिस्थिति आउन सक्छ, सम्बन्धहरू टुट्न सक्छन् र खाँदै गरेको जागिर हावाले उडाउन सक्छ, गर्दै गरेको काम बिछोडमा परिणत हुन सक्छ। संयम रहनुहोला, धैर्यता नगमाउनुहोला। केही समयले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ, विशेष ख्याल गर्नुहोला। तर यहाँ चौथो शनि र राहुको कारणले गर्दा घरमा नेगेटिभ ऊर्जाको भाइब्स, घरमा बस्न मन नलाग्ने या मन अलि अशान्तता या के भएको हो कि शरीरमा रोग लागेको हो कि चिन्ताहरू तपाईँलाई बढ्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तर छैटौँ बृहस्पति वैशाख महिना रहने भएको कारणले गर्दा यसले दशम भाव, द्वादश र दोस्रो घरमा पनि सम्बन्ध राख्छ। त्यस हिसाबमा बृहस्पतिले केही जोगाउन सक्ने सम्भावना तपाईँलाई देखिएको छ। उच्च पदस्थ व्यक्तिहरूले पनि संयमता अपनाउनुहोला। केही सामान्य अष्टमको मङ्गलले चोटपटक, दुर्घटना या कुनै त्यस्तो योगहरू भने यसले निर्माण गरिरहेको छ। 2082 सालको वैशाख महिना धनुराशिलाई संयमता अपनाउन म अपिल गर्न चाहन्छु। तपाईँहरू वैशाख महिनालाई कुनै उपासना, साधना, ध्यान, चिन्तन या कुनै चिजमा लगानी नगर्ने, काहीँ नलाग्ने, साथीभाइसँग नहिँड्ने, राति राति तपाईँले कुनै मिटिङ नगर्ने, हैन, जाँड रक्सी नखाने, यो किसिमको एउटा अनुशासनमा बस्नुभयो भने पक्कै पनि तपाईँका केही चिजहरू समयले ठेलिहाल्छ। अर्को महिनामा केही तपाईँका सुधारका सङ्केतहरू आइहाल्छन्। त्यसकारण तपाईँ संयम रहनुहोला। तपाईँले कुलदेवताको, भगवान शिवको उपासना गर्नु, बिहिबारको दिन माछा मासु नखानु या आफूभन्दा विशिष्ट व्यक्तिको सम्मान गर्नु, त्यो तपाईँको लागि निकै लाभदायक र शुभदायक रहनेछ।